यो मुलुक अहिले जसरी सञ्चालन भइराखेको छ, यो व्यवस्था अथवा यो अवस्था सिर्जना हुनुमा पनि अलिकति सुशासनको अनुमति दिलाउनुमा नेकपा एमाले नै जिम्मेवार छ भन्न खोज्नु भएको।
हजुर, अब
त्यो त आम पब्लिकले यहाँले नागरिकको चाहिँ भोइसहरूलाई सम्बोधन गर्नु भएको छ कि छैन?
होइन भ्रष्टाचार सुन, म अहिले होइन, अहिले के भाष्य तयार गर्न खोजिरहेको छ भने 104 वर्षसम्म शासन गरेको राणा शासनको अन्त्य गरी बहुदलीय व्यवस्था ल्याउनको निम्ति, प्रजातन्त्र ल्याउनको निम्ति शहीद हुने गङ्गालाल श्रेष्ठको उमेर कति थियो? 19 वर्षको थिएन। त्यो बेलाका राणाहरूले, त्यो बेलाका शासकहरूले गङ्गालाललाई राणा शासन जिन्दाबाद भन, प्रजातन्त्र मुर्दाबाद भन, तिमीलाई हामी चाहिँ जीवनदान दिन्छौँ भन्दा उनले के भने, तिमी बाउको छोरो हौ, आमाको दुध खाएका छौ भने मेरो छातीमा गोली हान, घुँडामा होइन। तिमी कायर हौ, तिमी बहादुर हो भने मेरो गोलीमा, मेरो छातीमा गोली हान भनेर भने गङ्गालाल होइन। गङ्गालालको उमेर कति थियो? 19 वर्ष होइन।
सर, गङ्गालालले, नेताज्यू, गङ्गालालले गरेको मुद्दा अहिले एमाले बिर्सियो के?
म जोड्दैछु, म नै बिर्सिया छैन, सुन म भन्दैछु। मैले त्यो राणा शासनलाई फाल्ने बेलाको आन्दोलनको अगुवाई पनि युवाहरूले नै गरेका थिए। एक 2046 सालको आन्दोलन पञ्चायती व्यवस्था फालेर बहुदलीय व्यवस्था ल्याउने आन्दोलनको अगुवाई पनि युवाहरूले नै गरेका थिए। त्यो बेला हामी सडकमा थियौँ, म 15-16 वर्षको थिएँ। पञ्चायती व्यवस्था मुर्दाबाद, नौलो जनवादी क्रान्ति जिन्दाबाद, प्रजातन्त्र लोकतन्त्र जिन्दाबाद भनेर नारा लाउने हामी पनि हो।
तर नागरिकले के, एकैछिन, तपाईँले नागरिकले के भनिराख्नु भएको छ भने नेकपा एमाले केपी ओलीको पकेटबाट सञ्चालन भयो।
म भन्दैछु, म त्यहाँ आउँछु म। अनि त्यो बेला शहीद भएकाहरूको हामीले हेऱ्यौँ भने सबै युवा छन्। अनि 62-63 सालमा हामीले 240 वर्षमा नेपाली जनतामाथि अन्याय अत्याचार उत्पन्न गरेको राजतन्त्र फालेर गणतन्त्र ल्याउने आन्दोलनको सन्दर्भमा 22 जना मान्छे साथ प्राप्त हुने, तिनको पनि उमेर समय हेऱ्यो भने युवा नै शहीद प्राप्त हुने भने हरेक परिवर्तन युवाले नै गर्ने हो। त्यो किन त्यसले के कुरा अङ्कित गर्छ भने शहादत प्राप्त गरेको लिस्ट हेऱ्यो भने त्यहाँ युवा नै पर्छ। तर के राणा शासनको विरोधमा हामीले आगो लगायौँ, 46 सालकोमा हामीले आगो लगायौँ, 62-63मा हामी आगो लगायौँ। अस्ति पनि हामीले यो जेनजी आन्दोलनपछि हामीले 6742 वडामा कार्यक्रम गऱ्यौँ, 753 पालिकामा कार्यक्रम गऱ्यौँ, 77 जिल्लामा हामीले कार्यक्रम, कहीँ हामीले आगो लगायौँ, कहीँ तोडफोड गऱ्यौँ। मैले भन्न खोजेको कुरा के भने युवाका माग र मुद्दाहरूलाई राज्यले सम्बोधन गर्नुपर्छ।